यो के भन्छ, अब केन्द्रमा त रवि लामिछाने दोषी हो, ऊ ठग उही हो, सहकारी ठग भन्ने कुरो आइरहेछ। तर हाम्रो यो म्याग्दी जिल्लामा रवि आएर त लगेको छैन। अनि यहाँका चाहिँ सहकारीहरूमा के भइरहेछ सर भनेपछि हामी जस्ता व्यक्तिहरू अथवा बचतकर्ताहरूले दैनिकी ज्यालादर गरेर तरकारीहरू बेचेर दुई चार पैसा जम्मा गरेर चाहिँ लगेर सहकारीमा राखेका छन्, दुई पैसा ब्याज आउला भनेर। त्यो पैसा चाहिँ अहिले बचत फिर्ता गर्न जाने क्रममा अफिसहरू बन्द भएका हुन्छन् या त आज भोलि पर्सि भनिरहेका हुन्छन्, टालटेल पारिरहेका हुन्छन् र वर्षौँ बितिसके, 3-4 वर्ष 5-7 वर्ष बितिसके ती बचत फिर्ता भइरहेका छैनन्। अनि त्यो केसलाई लिएर कुरा राख्दाखेरि नगरपालिकाले टुङ्गो लगाइदिनुपर्छ र बल्ल यो केस अगाडि बढ्छ, नभए बढ्दैन भन्ने गुनासो त्यो कुराहरू आइरहेछ। त्यो यो नगरपालिका भित्र मात्रै रहेको सहकारी भएको हुनाले राष्ट्रिय सहकारीले पनि नहेर्ने भन्ने कुरो सुनिन्छ। पहिला नगरपालिकाले हेर्नुपर्ने अरे। हाम्रो नगरपालिकामा प्रमुख उपप्रमुखज्यूहरूसँग पनि बारम्बार हामीले क्वेसनहरू राखिराख्दाखेरि उहाँले एउटा निवेदन सङ्कलन गरौँ भनेर बल्ल बल्ल अहिले निवेदन सङ्कलन भएको छन्। तर त्यो निवेदन त्यत्तिकै उहाँले चाहिँ राखिराख्नु भएको छ, त्यसलाई अगाडि चाहिँ प्रोसेस चाहिँ चालिदिनु भएको छैन। यसको लागि हजुरले गर्ने त होइन, मान्यज्यूले चाहिँ गर्नुहोला, यो गरिदिनुहुन्छ भन्ने मनसायले चाहिँ यो कुरो राख्न खोजेको होइन कि समग्र बचतकर्ताहरूको, पीडित बचतकर्ताहरूको बचत फिर्ता हुनैपर्छ र यो चाहिँ हुनको लागि चाहिँ अब माथि यहाँहरूले चाहिँ माथि कुरा राखेर हुन्छ या त यहाँकालाई प्रतिनिधिहरूलाई चाहिँ केही कुराहरू अब गरेर हुन्छ, त्यो बचत कसरी फिर्ता होला भन्ने एउटा जिज्ञासा हो।
अब तपाईँले भन्नु नगरपालिकामा दर्ता गरेको भन्नु, मलाई त थाहा पनि छैन त्यो सहकारी कहाँ कहाँ दर्ता हुन्छ मलाई थाहा छैन।
हो,
साँच्चै भन्यो नगरपालिकामा दर्ता भएको हो भने नगरपालिकाले हेर्नु होइन।
यो एउटा नगरपालिका। हजुर,
अब कुनै अब यो सहकारीहरू भनेको चाहिँ कुनै एउटा क्षेत्र विशेषको पनि हुन्छ, यो जिल्लामा मात्र गर्न पाउने भन्ने पनि हुन्छ, अथवा अन्तर जिल्ला यतिवटा जिल्लामा गर्न पाउने भन्ने चाहिँ मैले त्यति हुन्छ भन्नेसम्म थाहा छ।
यो यस्तो रहेछ, मैले बुझेअनुसार।
अब त्यो तपाईँले उठाएको कुरा राष्ट्रिय मुद्दाको कुरा भयो, त्यो सबै बिगारेको राजनीतिले बिगारेको हो होइन।
हो एकदम।
त्यो राजनीतिले बिगारेको हो, टाँठा बाठाले बिगारेका हुन् र त्यो टाँठा बाठामा धेरै चाहिँ राजनीति गर्ने थिए, बुझ्नुभयो नि। ती लुच्चा पनि थिए अनि राजनीति पनि गर्थे, अनि त्यो भएर बिग्रेको हो। एउटा ठुलो चाहिँ एउटा कुष्ठरोग जस्तै हो यो, भनौँ न, एकदमै भनौँ न रोग हो। अब यो रोगलाई कसरी चाहिँ गर्ने भन्ने कुरा अब त्यो छिटो छिटो पक्कै हुँदैन। र अहिलेको जहाँसम्म अहिलेको सरकारले कुराहरू निकालेछन्, अब त्यो गरिराखेको छन्। अब सरकारले पैसा दिनु पऱ्यो भने त सरकारले कहाँबाट ल्याएर दिन्छ र पैसा त, होइन। अब उपायहरू के छ भने त्यो सहकारी चलाउनेहरूको धन सम्पत्ति बेचेर क्षतिपूर्ति उपर गरिदिने भन्ने कोहीको त त्यो बेचेर पनि कति आउला त्यो पनि हेर्नु पऱ्यो कि। सम्पत्ति बेचेर जो जसले हिनामिना गर्यो तिनीहरूको सम्पत्ति बेचेर कति आउँछ, पुग्नु पनि त पऱ्यो नि फेरि। पुगेन भने फेरि फेरि त्यहाँ खोसाखोस हुन्छ, मारामार हुन्छ पक्कै पनि। अनि यो त ठुलो समस्या हो, यो कसरी पार लाउने भन्ने कुरा चाहिँ धेरै धेरै छलफल गर्नु
यहाँ के भइरहेछ सर भन्नुहुन्छ भने यो पालिका एउटा पालिकाबाट अर्को पालिकामा भएपछि दुईवटा कार्यक्षेत्र भएपछि प्रदेश स्तरीयमा जाँदो रहेछ यो सहकारी, र एउटा पालिका मात्रै भएको हुनाले यो पालिकाले मात्रै हेर्नुपर्ने मुख्य यो चाहिँ बुझिन्छ। र यहाँ चाहिँ राजनीति उही पार्टीको राजनीतिको चाहिँ चलखेल र ठुल्ठुला पहुँचवाला भएको हुनाले उनीहरू मिलेमतो गरेर न त्यो केसलाई अगाडि बढाइदिने न चाहिँ त्यो बचतकर्ता पीडितहरूले चाहिँ न्याय पाउने त्यो अवस्था देखिएको हो।
होइन। त्यो त्यो सबै रूपमा माथिबाट हेर्ने हेर्छ, प्रदेशको पनि हेर्छ, अब देशव्यापी रूपको पनि हेर्छन्। तर तपाईँले पर्खनै पर्ने हुन्छ त्यो कुरा। त्यस्तो कुराहरू हामीले कुरा उठाएर उठाउँदा उठाउँदा त्यो उठाउनु नि पर्दैन, उठिरहेछ होइन। त्यो कुरा मानौँ संसदमा गएर बोलेर केही पनि त्यसको अर्थ छैन, किनभने त्यसको प्रक्रियाहरू सब सुरु गरिरहेको छन्, त्यसमा के मुद्दा चलेको छ, त्यसमा के के भएको छ, त्यो कुरालाई संसदमा कुरा उठाएर पनि लो सहकारी पीडितहरूको पैसा फिर्ता गरिदिने पर्छ सरकारले भनेर एक आखर बोलौँ न होइन।
र बोलेर मात्रै त्यसको चाहिँ समाधान त निस्किँदैन कि, टाइम लाग्छ,
बोलेर पुऱ्याउनु पऱ्यो।
टाइम लाग्छ। सरकारले गरिरहेको छ, किनभने त्यसमा अब सरकारकै अब भनौँ न रासोपाकै अध्यक्ष पनि मुछिएको छ, हो होइन के हो, त्यो सबै कुराहरू छानबिन हुँदैछ होइन। अब सबै दोष चाहिँ रवि लामिछानेलाई लगाएका छन्, तर रवि लामिछानेभन्दा ठुल्ठुला पनि त छन् होइन। रवि लामिछानेभन्दा ठुल्ठुला एमालेका नेताहरू छन्, सबैभन्दा उ गर्ने एमालेकै छ। तिनीहरूको डाटा हेर्ने हो भने
त्यही यहाँ म्याग्दीमा पनि भएको त्यही नै हो।
त्यो सहकारीमा हिनामिना गर्ने एमालेका, काङ्ग्रेसका, माओवादीका यी नेताहरू, ठुल्ठुला नेताहरू अब चाहिँ अब सांसदै भएकाहरू, कोही चाहिँ प्रदेश सरकारमा भएकाहरू, कोही चाहिँ पालिकाको अध्यक्ष समेत भएकाहरू, मेयर समेत भएकाहरू पनि संलग्न छन्। त्यो मध्येमा रवि लामिछाने एउटा हो होइन।
त्यही भएर जेल हालेको नि त राठौर।
त्यो अब एउटा मुद्दा चाहिँ त्यो ठुलो मुद्दा हो क्या, राष्ट्रव्यापी मुद्दा हो। र अब के उपाय निस्किन्छ हेर्छ।
त्यसको लागि अनि अर्को एउटा विषय चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको लागि सहायक सामग्री हाम्रो यो मैले हजुरसँग यो कुरा राखेर मान्यज्यूले चाहिँ हामीलाई उपलब्ध गराइदिनु होला अथवा चाहिँ कुनै कुराहरू त लगेर सांसदमा राख्न पनि सक्नुहोला। अन्य कुराहरू हामीलाई नै यहाँ समक्ष नै हामीलाई उपलब्ध होला भन्ने उद्देश्यले मैले कुरा राख्न राखेको होइन कि केही कुराहरू यहाँ चाहिँ मान्यज्यूबाट केही दबाब अथवा चाहिँ केही कुराहरू आइदिएको खण्डमा यहाँ चाहिँ केही सुधार हुन्थ्यो कि केही परिवर्तन हुन्थ्यो कि भन्ने उद्देश्यले मात्रै मैले यो मान्यज्यूसँग कुरा राख्न।